दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ दैनिक नेपाल न्युज। वीरगञ्जको धार्मिक तथा ऐतिहासिक महत्व बोकेको गहवामाई मन्दिर परिसरको पुनः सौन्दर्यीकरण तथा व्यवस्थापन कार्य सुरु भएको छ। गत भदौ 24 गते भएको जेनजी आन्दोलनका क्रममा मन्दिर परिसरमा लगाइएको छेकबार तोडफोड भएपछि मन्दिर क्षेत्र अस्तव्यस्त बनेको थियो। तोडफोडका कारण सुरक्षा, सौन्दर्य र आवागमनमा समस्या देखिएपछि वीरगञ्ज महानगरपालिकाले स्थानीयवासी तथा भक्तजनहरूको माग अनुसार पुनः व्यवस्थापनको काम अघि बढाएको हो। महानगरपालिकाका प्रमुख राजेशमान सिंहको निर्देशनमा बिहानैबाट काम सुरु गरिएको छ। गहवामाई मन्दिर वीरगञ्जको प्रमुख धार्मिक आस्थाको केन्द्र भएकाले यसको संरक्षण, सुरक्षा र सौन्दर्य कायम राख्नु आवश्यक रहेको महानगरको भनाइ छ। सौन्दर्यीकरण कार्यले मन्दिर क्षेत्रको धार्मिक महत्व जोगाउनुका साथै श्रद्धालुहरूलाई सहज र सुरक्षित वातावरण हुने विश्वास गरिएको छ। प्रमुख राजेशमान सिंहको नेतृत्वमा वीरगञ्ज महानगरपालिकाले सहरको समग्र सौन्दर्यीकरणमा उल्लेखनीय काम गर्दै आएको छ। उनले महानगरको जिम्मेवारी सम्हालेपछि ठाउँ ठाउँमा सफाई अभियान, हरियाली प्रवर्धन, बत्ती जडान, पुनर्निर्माण र अतिक्रमण हटाउने काम तीव्र बनाएका छन्। यसअघि फोहोर र दुर्गन्धित सहरको रूपमा चिनिएको वीरगञ्ज अब सुन्दर र व्यवस्थित सहरको रूपमा परिचित बन्दै गएको छ। मेयर सिंहका यस्ता कदमहरूको राष्ट्रिय स्तरमै प्रशंसा हुने गरेको छ। स्थानीयहरूका अनुसार सिंहको प्रयासले वीरगञ्जको पहिचान नै परिवर्तन भएको छ र सहर अब आगन्तुकहरूलाई आकर्षक लाग्ने गरेको छ।